यो वर्ड्सले चाहिँ हरेक छोरा, हरेक आमाको छोरा छोरीलाई यो शब्द यदि उसले कसैले पायो भने चाहिँ एकदम मनै छुन्छ। अघिसम्म थिएन स्पेसल, अहिले चाहिँ आएर झन् मलाई आजको दिन चाहिँ एकदम स्पेसल लाग्यो। अहिले आएर चाहिँ आमा साथमै छ जस्तै फिल भयो, मैले त्यो फिल गरेँ। अब टाढा हुनुहुन्छ, मलाई राम्रो लाग्यो, खुसी लाग्यो।
नमस्ते ठुलो मम्मी, होइन?
ओके।
यो नि हालिदिनु है, भाइरल बनाइदिनु मलाई।
अझै हौसला बढ्यो, आमा साथमा छ जस्तै लाग्यो, त्यो महसुस गरेँ मैले पढ्दा पढ्दै।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
ठ्याक्क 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 मिलेको चाहिँ हाल्नु, ठ्याक्क नमिलेको चाहिँ फेरि ए यसले त कतिवटाको नाम भन्यो भन्ने हुन्छ क्या।
नहाल्नु भन्नुहोस्, हामी हुन्छ हुन्छ, त्यसो
ठिक छ, अब गेस गर न होइन लाइभ।
अब मैले यो लास्ट गेस गरेको भनेको चाहिँ अब किनकि अहिलेसम्म लाइफमा मलाई कसैले यसरी सरप्राइज भन्ने कुरा दिएको पनि छैन, फ्याक्ट कुरा। अब आज पाउँदैछु, अब कोबाट पाएँ त्यो म स्टिल अझै कन्फ्युज भएँ। कन्फ्युजबाट पनि ठ्याक्कै त मैले त्यही लाउन सक्दिनँ।
यहाँबाट पत्ता लागेन अब।
अब हजुरले नै भनिदिनु पर्ने हुन्छ हामीलाई।
अब यो ल यो नि भयो, अब अर्को
अब अर्को खोलौँ त, अर्को सम्झिन्छ।
के?
ओके, सो
अर्को खोलौँ अब।
अहिले चाहिँ हामीले क्लाइन्टलाई कुरिरहेको अवस्था, 10 मिनट भनेर भन्नुभएको थियो, धेरै टाइम भइसक्यो, स्टिल हामी वेटिङमा छौँ। आशिष सरलाई चाहिँ भेटाइसकेका छौँ। अनि खासमा तपाईँहरूलाई म एउटा कुरा सोध्छु ल, योचोटि चाहिँ पहिला चाहिँ म आफै डिल गर्थेँ, योचोटि चाहिँ मैले हाम्रो टिमलाई, के अरे लेडिजलाई चाहिँ कल गर्नु लगाएको थिएँ कि।
हजुर।
अनि लाइक हिजोदेखि नै हामीले तपाईँलाई फलोअप गरिरहेको, त्यो विषयमा चाहिँ तपाईँलाई कस्तो लाग्यो त?
हजुर।
के अरे नडाडी भन्नु त अब ती तिनजना साथीहरू आउनु भएको छ, समय नराम्रो छ, स्क्याम जस्तो पनि लाग्यो होला पक्कै पनि होइन, त्यो हिसाबमा चाहिँ तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि अब हुन त फर्स्ट टाइमको एक्सपिरियन्स हो, अब मनमा त खुलबुली भइहाल्छ, अब म कहाँबाट आएछ, के भएछ, एक्कासी अब होइन, अब सरप्राइज छ तपाईँको लागि। अब डाइरेक्ट नाम पनि अब अननोन नम्बरबाट आएपछि त डाइरेक्ट नाम साम सोध्यो भने त अलिकति अकमकिन्छ नि त। त्यसमा चाहिँ मलाई फर्स्ट त्यही लाग्यो। अनि त्यसपछि फेरि बर्थडेको कुरा आएपछि त ठ्याक्क अब मेरो बर्थडे अब भोलिपल्ट छ, त्यो विषयमा पनि थाहा भइसकेपछि चाहिँ बा अब कोही अब मलाई चिनेकैले नै हुनुपर्छ भन्ने एउटा थट पनि आयो। त्यही अनुसारले चाहिँ मैले त्यही तरिकाले फलोअप त तपाईँहरूलाई गरिदिइरहेको थिएँ। अब त्यही गर्दा गर्दै
तपाईँलाई स्क्याम जस्तो चाहिँ लाग्यो कि लागेन? नडाडी भन्नु त।
स्क्याम अब त्यो चाहिँ कस्तो भने हल्का हल्का भनौँ न, अब त्यस्तो अब ए होइन अब नजाने त्यो टाइपको चाहिँ त्यस्तो चाहिँ होइन, जस अलिअलि अब डाइरेक्ट आएपछि यस्तो छ अब आइदिनुहोस् भन्दाखेरि अब मलाई चाहिँ त्यति कतिखेर कस्तो लागेको थियो भने अब मैले दिएको लोकेसन तपाईँहरू यता आइदिनु न भन्दाखेरि होइन यता अलिकति अगाडि नै बिचैमा भेटौँ भन्दा चाहिँ अलिकति अब के होला कसो होला भन्ने त्यति मात्रै हो। नभए त त्यहाँदेखिको त अनेक थरीको त्यस्तो केही चाहिँ छैन। यस भेट्यो खुसी लाग्यो।
खासमा यो चाहिँ तपाईँको गर्लफ्रेन्डले, गर्लफ्रेन्ड हो कि I don't know, तपाईँको साथी हो, उहाँले चाहिँ त्यो रिक्वेस्ट गर्नुभएको थियो होइन, सायद हाम्रो च्यानल हेर्नु भएको थियो, अनि I don't know त्यो कुरा चाहिँ
हजुर। हजुर।
सेक्री नै राखिदिनु, म उहाँको चाहिँ यस्तो मान्छे गर्लफ्रेन्ड हो कि अथवा साथी मात्रै हो
हजुर। जस उहाँले चाहिँ कस्तो तोकेर भन्नुभयो अब भन्दाखेरि चाहिँ?
भन्दा चाहिँ हाम्रो एकजना यस्तो हुनुहुन्छ होइन, उहाँ नाम गरेको हुनुहुन्छ, उहाँ चाहिँ उहाँ बस्नुहुन्छ, अनि म चाहिँ खासमा उहाँको मैले भनिहालेँ गर्लफ्रेन्ड अथवा साथी,
हजुर।
त्यसको थ्रुबाट चाहिँ मैले खासमा तपाईँलाई मेरो सरप्राइज अथवा गिफ्ट लगिदिनुहोस् न भन्ने चाहिँ आएको थियो कि रिक्वेस्ट आइसके पछाडि त हामीसँग टाइम छैन गर्छु भन्दा होइन, यो चाहिँ अब
हजुर।
गर्नुभएको छ, यत्रो रिलेसनसिपहरू स्ट्रङ बनाइदिनु भएको छ, के अरे सबै सफल बनाइदिनु भएको छ, सफल बनाउने इभन कोसिस गर्नुभएको छ। अनि योचोटि चाहिँ मेरो लागि पनि प्लिज भनेर रिक्वेस्ट गरेको हिसाबले चाहिँ हामी यहाँ आयो खासमा चाहिँ है। अब खासमा चाहिँ अब म तपाईँलाई तिनवटासम्म हिन्ट्स दिन्छु है। त्यसमा चाहिँ तपाईँले गेस गर्नुहोस् होइन, अथवा उसले अथवा उसले अथवा उसले कसले चाहिँ तपाईँलाई यो देखिराख्नु भएको छ, केही सामानहरू पठाइदिनु भएको छ सरप्राइजको लागि।
हजुर, हुन्छ। हजुर,
मेरो लागि यो कसले चाहिँ गर्यो जस्तो लाग्छ स्पेसली भन्नुहोस् त?
मैले चाहिँ फर्स्टमा चाहिँ अब यो यस्तो आउने अनुसारले चाहिँ मैले सुरुमा मम्मी सोचेँ, किनकि मेरो मम्मी बाहिर हुनुहुन्छ, अनि म त मम्मीले हो कि भनेर सोचेँ। अब अहिले आएर चाहिँ अब कुरा सुन्दा चाहिँ अब ठ्याक्कै फेरि मैले अनुमान लाउनु पनि मलाई गाह्रो भयो क्या। अब ए मान्छे हो भनेर
भनेपछि दाल में कुछ काला है, दाल में कुछ काला है।
होइन, अब
अब ठ्याक्कै अब को चाहिँ भन्नुभयो मलाई फेरि नाम तोक्ने।
अब तपाईँकै गेस हो होइन, अनि फेरि यो
अब म जस्तो मैले नाम पनि भन्नुपर्ने।
हजुर नाम त खुलाउनु पर्ने हुन्छ। तपाईँलाई तिनवटासम्म हामी अप्सन दिन्छौँ।
हजुर हुन्छ, दिनुहोस् न त अप्सन।
तिनवटा अप्सनमा नाम हामी भन्दैनौँ, नाम चाहिँ तपाईँले नै भन्नुपर्ने हुन्छ।
हजुर ल हुन्छ, हस् हजुर हजुर।
फेरि कसले चाहिँ गर्यो जस्तो लाग्छ भन्नुहोस् त?
अब न्युली स्टार्टिङ बोलिरहेको चाहिँ म एकजनासँग हो, उहाँले दिनुभयो भने चाहिँ सायद म अलिकति त्यही गेस गरिरहेको छु, किनकि मेरो दिमागमा ठ्याक्क त्यही पोइन्ट आइहाल्यो।
इफ नाम भन्न मिल्छ भने तपाईँले नाम भन्न सक्नुहुन्छ, किनभने यो भनेको चाहिँ हामी बिचको त्यो त फरक परेन, किनभने यो भनेको नो नो नो, यो भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँ र हामी बिचको कुरा हो।
भने फेरि नाम अनुसारले मिलेन भने चाहिँ अलिकति तनाव हुन्छ।
इफ तपाईँहरूको भन्नुभयो भने
जस उहाँले चाहिँ भन्दा फेरि म साथी गर्लफ्रेन्ड टाइपको तरिकाले भन्नुभएको थियो कि कसरी भन्नुभएको थियो?
अब I don't know, त्यो सरप्राइज बढाउनु भएको छ त्यो तपाईँले भन्ने कुरा
भन न
हिन्ट त दिनु पऱ्यो नि त, अनि हिन्ट दिन्छु
हो कि नो,
अब मलाई
भनेपछि
त्यही सकिसक्यो, त्यही नै मैले हामीलाई दिइसके पछाडि त
यस्तो ठ्याक्कै
भन न भन।
कुरा सकिहाल्यो नि। यो त तपाईँहरूलाई गेस गर्ने मौका दिइरहेछौँ।
साथी
मिलेन भने एडिट गरौँ न भिडियो।
खासमा यसो सम्झिँदा चाहिँ
एउटा अप्सन
हजुर, एकजना त भन्नुभयो, अझै तपाईँको मनमा, अझै तपाईँको मनमा लागेको कोही त्यस्तो जसले चाहिँ मलाई मिस गर्यो,
अब दुईजना छ।
हजुर
जसले चाहिँ मेरो तपाईँको खासमा स्पेसल डे पनि रहेछ, त्यो भएर पनि खासमा चाहिँ कोही त्यस्तो अझै मनबाट आएको मान्छे जसले चाहिँ
हजुर तिनटै मिलेन भने त अनि
होइन, लास्ट अप्सनमा त उहाँहरूले भन्नुहुन्छ होला नि त के भन्ने।
अभियसली त्यस्तै छ।
अब दुईवटा अप्सन खानु लास्टमा।
अब दुईवटा भन्नु पऱ्यो है। दुईवटामा अब एकजना
केटाहरू चाहिँ हुँदै हुँदैन लाइफमा, खालि केटी मात्रै।
होइन, अब रिलेसनको कुरा आइदियो अनि त्यही भएर मैले चाहिँ केटाहरूलाई त्यो मेन्सन
त्यही
अब गर्लफ्रेन्ड भन्नुभयो नि त तपाईँले सिधै।
गरिनँ। अब
गर्लफ्रेन्ड साथी, गर्लफ्रेन्ड साथी, त्यो साथीमा त केटाहरू पनि पऱ्यो नि त।
गर्लफ्रेन्ड साथी त्यो भनेपछि त अब
केटाहरूले चाहिँ खै दिन्छ जस्तो त लागेन मलाई, मेरो सर्कलको यसरी सरप्राइज चाहिँ जहाँसम्म म 100% छु।
अब एउटा अप्सन तिम्रो, अब एउटा अप्सन भनिहाल।
एउटा भनेको चाहिँ अब कसको होला त, एउटाको अब हुन त दुईजनाकै चाहिँ मलाई चाहिँ एउटा आश थियो, अब बाँकी अरू कसले चाहिँ देला अब मलाई
एकदमै तपाईँको मनमा लागेको जसले चाहिँ साँच्चीकै मलाई विस गर्न चाहन्छ भने तपाईँको मनबाट आएको
त्यसरी
दुईवटा भन, अब एउटा भन न।
होइन।
मलाई एउटा
तिनजनाको नाम आइसकेको छ होइन, कट गर्नु।
तिनजना ल नाम लिस्ट भयो,
ओके, सो हाम्रो आशिष सरले चाहिँ तिनजना को नाम लिइसक्नु भएको छ। अनि तपाईँको मनबाट अझै एउटा एड गर्ने हामी मौका दिन्छौँ। इफ एड गर्नु चाहनुहुन्छ, एड गर्नु तपाईँलाई मनबाट लागेको छ भने तपाईँको अप्सन अझै हामी एउटा
एउटा होइन, मलाई अब यस्तो एउटा अप्सन भन्नाले कि बाहिरबाट कि यहीँ भित्रै यतैकैबाट हो भने चाहिँ अलिकति मलाई सजिलो हुन्थ्यो। अब बाहिरकैबाट हो भने म ठ्याक्कै एउटा नाम भनिदिइहाल्थेँ। अब बाहिरबाट होइन, अब यहीँ नेपालभरिबाटै रहेछ भने चाहिँ फेरि मलाई ठ्याक्क त्यो
त्यो जहाँबाट पनि हुनसक्छ।
ठ्याक्क अब भन्नै सकिनँ अब के हो।
प्याकिङ गर्न सकेन। अब तिनवटा अप्सन त भइहाल्यो।
अझै
अब रिजल्ट आयो।
तपाईँलाई अझै उयो गर्नु मन छ भने चाहिँ
होइन, फेरि यो लास्ट अप्सनको चाहिँ अलिकति मलाई ठ्याक्क कसैको त्यो सोचै आएन क्या नाम। अब हुन्छ नि ठ्याक्क अघि जस्तो ठ्याक्कै भने तिनजनाको नाम, त्यो चाहिँ सायद छैन, अब भन्नै सकिनँ।
मैले खासमा यसमा डबल रोल पनि गरिरहेको छु कि, खासमा पुरा घुमाइ पनि रहेको छु, किनभने तपाईँलाई कन्फ्युज बनाइरहेको छु मैले होइन, कन्फ्युज नै बनाइदिइरहेको छु खासमा चाहिँ।
हजुर
हाम्रो यस्तो गरिराख्दाखेरि ट्विस्ट आएन भने त मजै आएन नि त, त्यही भएर
मजै आएन। त्यही त, अब मलाई नि त्यो लिने बेला होइन, अब खुल्दुल खुल्दुल भएर लिएन भने त त्यो त मजै आउँदैन नि।
हजुर।
लास्टमा थाहा पायो भने त ओहो उहाँले रहेछ भन्दाखेरि अलिकति खुसी हुन्छ कि भन्ने चाहिँ।
अब त्यसमा तपाईँलाई एउटा अप्सन हामी अझै एड गर्ने मौका दिन्छौँ, त्यो चाहिँ तपाईँको मनबाट जो मन लाग्छ भन्न सक्नुहुन्छ।
अब खोइ गन्ती गरौँ भने अब कहाँबाट गर्ने कसरी गर्ने, मलाई फेरि ठ्याक्कै भन्ने आएर क्या, अब यो के भन्ने भन्ने
होइन, अब हाम्रो अप्सन भने तिनटैमै सीमित राखौँ।
तिनटैमै सीमित थियो, त्यति नै थियो। त्योभन्दा अरूले चाहिँ अब किनकि यो त मेरो फर्स्ट टाइमको एउटा
अब गर्न चाहनुहुन्न,
हो
एक्सपिरियन्स पनि थियो, किनकि अहिलेसम्म लाइफमा मलाई कसैले यसरी सरप्राइज भन्ने कुरा दिएको पनि छैन, फ्याक्ट कुरा।
हो।
अब आज पाउँदैछु, अब कोबाट पाएँ त्यो म स्टिल अझै कन्फ्युज भएँ।
कन्फ्युज नै हुँदो रहेछ, किनभने लाइफको फर्स्ट टाइम पाउने भनेको पनि हो।
हजुर हजुर, यो मेरो लाइफको एकदम फर्स्ट टाइम हो।
अनि के अरे कोही म कर त गर्दिनँ, तपाईँलाई कोही त्यस्तो तपाईँको लाइफको इम्पोर्टेन्ट व्यक्ति अथवा त्यस्तो कोही त्यस्तो विशेष कोही स्पेसल लाग्छ भने तपाईँले एड गर्न सक्नुहुन्छ।
हजुर, अब मैले इम्पोर्टेन्ट दिने अघिको तिनवटा नाम थियो, अब बाँकी अब खोइ त अब
तपाईँको लाइफमा सबैभन्दा इम्पोर्टेन्ट पर्सनहरू को को छन्?
फर्स्ट त अब मेरो मम्मी भइहाल्नुभयो फर्स्ट, त्यो त परेन किनकि मम्मी अब त्यो अप्सनमै आएन।
मम्मीलाई तपाईँले मम्मीसँग सोध्नुभयो?
हजुर,
तपाईँले मम्मीसँग सोध्नुभयो हामीले कल गरिसक्यो?
मैले मम्मीलाई पनि भनेको थिएँ, अनि थाहा छैन, मैले त त्यस्तो गरेको छैन भन्नुभयो।
Okay, so close. Okay, so हामीले उहाँलाई हिन्ट्स दिनको लागि चाहिँ एउटा सामान चाहिँ दिँदैछौँ होइन, ह्यान्डओभर गर्दैछौँ।
सरी,
उहाँले चाहिँ अब यो हिन्ट्सले थाहा पाउनुहुन्छ कि हुँदैन। यो स्पेसली तपाईँको लागि नै हो। एकचोटि खोलेर हेर्नुहोस् अनि अब पत्ता लगाउनुहुन्छ कि।
thank you. के छ
अहिले खोलेर बाहिर निकालेर हेर न।
के हो यो?
बाहिर निकालेर हेर्दा भयो, यो तपाईँकै हो।
चक्लेट हो यो।
योबाट त चक्लेट त अब
तर यहाँबाट नि गेस गर्नु पऱ्यो है फेरि, यो गिफ्टबाट नि गेस गर्नु पऱ्यो है फेरि।
यहाँबाट फेरि यहाँबाट पनि ठ्याक्कै त मैले पत्तै लाउन सक्दिनँ।
यहाँबाट पत्ता लागेन अब।
अब हजुरले नै भनिदिनु पर्ने हुन्छ हामीलाई।
यहाँबाट पत्ता लागेन, यहाँबाट उहाँले यस पत्ता लागेन होइन। सो अब हामी सेकेन्ड वान, अब सेकेन्ड गिफ्ट म लिएर आउँछु।
हुन्छ,
ओके छ त।
ओके, सो यो
हजुर
बुके पनि स्पेसली तपाईँको लागि हो।
हजुर हो,
यो चाहिँ उहाँकै रिक्वेस्टमा
हजुर, हाम्रो मिहिनेत पनि थियो है अलिअलि।
यसमा चाहिँ हामीले उहाँलाई
फर्स्ट टाइम देखेको यस्तो फुलको साथमा पैसा भर्ने।
डेलिभरी चाहिँ यता पनि खिचायो।
तर यो बुकबाट नि चिन्नु पऱ्यो मेरो दोस्तीले कसले दिएको हो यो कुरा है।
यो चाहिँ होइन, खासमा यो नेपालमा अलिकति उयो नै छ, तपाईँहरूलाई थाहा होला, तर यो हजुरको लागि ल
हो,
Thank you.
तपाईँहरू चाहिँ तपाईँकै मान्छेले पठाइदिनु भएको।
अब गेस गर दोस्ती, अब तिमीले तिनवटा नाम भनिहाल्यौ होइन, अब तिनवटामा अब गेस गर, लास्टमा रिजल्टहरू सरले भन्नुहुन्छ।
अब चाहिँ तपाईँले गेस गर्नुपर्ने हुन्छ। हजुर,
अब गेस गर, अब तिम्रो बुके त सोचै परेको थियो।
बुके त हामीले सोचेकै परेछ नि त। अनि ठ्याक्कै
सोचेकै पऱ्यो
मैले फेरि ठ्याक्क सोचेको थिएँ
ठ्याक्कै सोचेकै परेको थियो हामीले,
लाइक भन्नाले।
भन्नाले जस्तो अब जस्तो हामी एउटा सराउन्डिङमा अब जस्तो त्यहाँ गफमा
हिजोदेखि सोचेको थियौँ होइन। पैसा चाहिन्छ भन्छ उहाँ त ठ्याक्कै आइदिन्छ पैसा।
हजुर
अनि मैले चाहिँ के मैले त्यहाँ सेयर पनि गरेको थिएँ क्या, मलाई यस्तो यस्तोबाट आएको थियो, पक्कै पनि यो हुन्छ कि भनेर चाहिँ मैले उहाँहरूसँग कुरा गरेको थिएँ।
हजुर,
फेरि ठ्याक्कै पऱ्यो हो, ठ्याक्कै परिदिएछ।
यो पनि वान पुग्नुपर्ने हुन्छ। परदेशमा पर्नु त पर्यो, तर अब पठाउनु हुने
अब लास्ट त्यही नाम भन्नुपर्छ जस्तो लाग्यो थाहा अब चाहिँ मलाई।
ल नाम भन दोस्ती यार, सुनु भन न।
यो त अब एउटा नाम भन्नु पाएँ है,
पाएँ पाएँ, अहिले पाएँ होइन, अहिले पाएँ।
जस नमिलेको चाहिँ के हाल्नुहुन्न,
अप टु you, तपाईँ हाल्नु भन्नुहोस् नहाल्नु भन्नुहोस्, हामी
होइन ठ्याक्क बरु ठ्याक्क ठ्याक्क मिलेको चाहिँ हाल्नु, ठ्याक्क नमिलेको चाहिँ फेरि ए यसले त कतिवटाको नाम भन्यो भन्ने हुन्छ क्या।
हुन्छ हुन्छ, त्यसो फरक परेन होइन, हुन्छ हुन्छ।
अहिले ठिक छ, अब गेस गर न होइन, अब लाइभ
अब मैले यो लास्ट गेस गरेको भनेको चाहिँ अब नाम चाहिँ अब तपाईँहरूलाई कुन तरिकाको नाम भनेको छ है, अब मैले चिने नाम चाहिँ एउटा अब यो
जस तपाईँको आश चाहिँ लगाउनु लागि
हजुर जस यो फ्यामिली बाइकको फ्रेन्ड सर्कलकैबाट हो नि त है, फ्यामिली पर्दैन है।
जो पनि हुनसक्छ, जो पनि हुनसक्छ।
जो नै हुनसक्छ। अब यो ल यो नि भयो।
होइन, अब अर्को खोलौँ त, अर्को सम्झिन्छ कि
अब अर्को लास्ट अब के
ओके, सो सो थर्ड वान यसमा चाहिँ केक छ है,
अर्को खोलौँ अब।
हजुर।
अहिले नै खोल्दैनौँ हामी।
एकछिन ल, एउटा बर्थडेको ग्रिटिङ टाइपको गर्नु नि गर्छ होला।
ए हुन्छ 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 हुन्छ, आउनुहोस् आउनुहोस्, अलिकति नजिक आउनुहोस् तपाईँ होइन।
ल ल ल ल, डिजे बनाऊँ, डिजे।
सरी।
यो चाहिँ थर्ड, अनि यो चाहिँ हामीले
हजुर।
एकछिन एकछिन, क्लिप क्लिप क्लिप।
एकछिन रोकिदियो नि त। के गर्नु छोडिदिउँ है।
छोडिदिउँ ल।
ओके, सो आशिष सरको चाहिँ आज स्पेसल डे भएकोले खासमा हामीले यो खोल्न पर्ने हो, हामी एकछिनमा खोल्छौँ।
हजुर।
वान सेकेन्ड, हामी तपाईँलाई ह्याप्पी बर्थडे Ashish sir भन्न चाहन्छौँ होइन।
Thank you so much. हजुर, अनि हजुरको टिमलाई पनि thank you.
So हामी सबै मिलेर उहाँलाई चाहिँ त्यो फर्किदिने काम गरिदिउँ।
Okay okay.
अनि ल ready, happy birthday to you.
ल।
राख न, माथि पनि हान्नुपर्छ यो।
So
Thank you, thank you.
हामीले चाहिँ उहाँको यस्तो तरिकाले यो पब्लिक प्लेसमा चाहिँ हामीले विस गऱ्यौँ उहाँलाई जन्मदिन।
धन्यवाद।
अनि अब
Sorry.
तपाईँलाई हुन त त्यो खोलिसकेको छैन, त्यो नाम के अरे उयो त हामीले खोलाइसकेको छैनौँ।
हजुर हजुर।
कतिको खुसी लागिरहेछ, कतिको खुसी हुनुहुन्छ?
फेरि एक्साइटेड कुरा गर, अब यहाँ कति खुसी लागिरहेको।
म त यत्रो वर्ष अब हुन त म 29 लागेँ, अहिलेसम्म मैले यसरी सरप्राइज भनेको त्यस्तो पाएको थिइनँ।
हजुर,
यो भनेको मलाई फर्स्ट टाइम हो, एकदमै खुसी लागेको छ मलाई। जो कोहीले दिनुभएको छ मलाई म मनैदेखि एकदम thank you so much भन्न चाहन्छु। जस अब मैले फर्स्टमै अनुमान त गर्न सकिनँ, त्यसको लागि एकदम सरी। अब जे होस् गेस गरेँ, अब गेसमा नमिलेपछि अब है अब मलाई नै अलिकति ठ्याक्कै भन्नुलाई पनि गाह्रै भयो। अब यस्तै हो, अब नाम थाहा होला नि त अब बिस्तारै।
अब आइसक्यो भन्ने रिजल्ट आइसक्यो,
अब रिजल्ट
अब नाम अब लास्ट एउटा मात्रै बाँकी छ हाम्रो, त्यस
अब केही समयमा रिजल्ट आउँछ अब।
ए हो,
पछाडि रिजल्ट त आइहाल्छ।
अझै दुइटा।
अनि दुईवटा, there are two still है। ओके, सो अब हामी नजिक नजिक पनि आइसकेका छौँ। यो तपाईँले तिनवटा त रिसिभ गरिसक्नु भएको छ।
हजुर
चौथो चाहिँ हामी फेरि रिभिल गर्न गइरहेको छौँ ल।
हजुर हुन्छ। फोटो हो।
ओके, सो सायद योबाट चाहिँ उहाँले पत्ता लगाउन सक्नुहुन्छ उहाँलाई विस गर्ने, उहाँको बर्थडे सेलिब्रेसन गराउनुको लागि। अनि यो
ठ्याक्क म यसरी हेरेर ठ्याक्कै भन्छु।
हजुर, अनि उहाँलाई चाहिँ सरप्राइजहरू गर्ने व्यक्तित्व यो भित्र हुनुहुन्छ। यो चाहिँ खासमा अब उहाँकै हातबाट हामी चाहिँ डेलिभर गर्छौँ, त्यो चाहिँ उहाँकै हातबाट हामी उहाँलाई हेर्न दिन्छौँ है।
ठिक छ। यो समातेर
एकछिन साथीले दिउँ न केही भएन। सो ओके,
कोही
ओके, अलिक नजिक आउनु है, यो पनि हजुरको लागि हो।
ए डोको छ त यहाँ।
ल,
अब तपाईँले पत्ता लगाउन सक्नुहुन्छ।
अब मेरो दोस्तको result,
Close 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 close.
यस, अब आउँदैछ रिजल्ट।
Okay,
टुडुङ
रिजल्ट दोस्त दोस्त
so निकाल्नु।
टुडुङ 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 ड्याम।
ढ्यान निकाल न पुरै।
अरे मैले चिनिसकेँ आँखाबाट।
ठुलो मम्मी हो। यस, ठुलो मम्मी हो। ए होइन त, अनि मलाई शङ्का त लागिरहेको थियो,
ओके, सो क्लोजबाट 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 अलिकति।
मैले फर्स्टमै मम्मीको शङ्का गरिरहेको थिएँ।
क्लोज गर, अब यस्तो गरेर देखाउ न।
ठुलो मम्मीले हो क्या।
ओके, उहाँ देखाउनुहोस्।
यो चाहिँ
ओ
ल, मेरो साथीको
ओहो,
अब भिडियोकै मार्फतबाट नमस्ते ठुलो मम्मी।
गेस मिलेन है।
ल मलाई थाहा थियो सुरुमा त मैले मम्मी नै भनेको थिएँ, ठिक छ उहाँ टाढा हुनुहुन्थ्यो।
ओके,
खुसी लाग्यो मलाई एकदम धेरै नै खुसी लाग्यो। अब साथमा त अहिले हुनुहुन्न स्टिल है, अब बाहिर हुनुहुन्छ, जस बाहिरबाट पनि यति पाएँ, त्यसको लागि चाहिँ एकदम तपाईँहरूको टिमलाई पनि thank you, अनि मम्मीलाई पनि एकदम thank you so much. मलाई त जस अलिअलि त लागि पनि रहेको थियो, जस खुसी लाग्यो मलाई देखेर।
यहीबाट के भन्न चाहनुहुन्छ आफ्नो मम्मीलाई?
एकदम जस आजको दिनमा मैले तपाईँलाई धेरै मिस गरिरहेको छु, किनकि आज दिन मेरो भन्दा नि तपाईँसँग चाहिँ म हुनु चाहिँ एकदम इम्पोर्टेन्ट थियो। अब अहिले हुनुहुन्न, अब जो समयअनुसारमै अब सोचेर अब के भन्नु, अब ठ्याक्क भन्ने, अब त बोली अड्किनु थाल्नु पऱ्यो। ठिक छ, खुसी लाग्यो मलाई। अनि एकदम मिस गर्छु। अब सधैँभरि बोलचाल नभए पनि छोरालाई चाहिँ आमाको माया चाहिँ जहिले मनमै हुन्छ, नफरत भन्ने चिज हुँदैन। आमा भनेको आमै हो। अब यो भिडियो हेर्नु हुँदैछ भने अब यो मैले एकदम मनैबाट बोलेको शब्द हो। जस खुसी लाग्यो, छिटै भेट्नु पाऊँ, त्यही हो।
सो कस्तो हुन्छ भने स्टोरी थाहा पाइरहेको थिएँ मैले। कस्तो भइरहेछ भने अहिले मेरो छोरा यङ्स्टर भइसक्यो, 28-29 वर्ष पुगिसक्यो। अब खासमा चाहिँ मेरो छोराले कस्तो चाहिँ फिल गरिरहेको छ, खासमा त यो टाइममा त एउटा छोरा त आफ्नो आमासँग हुनुपर्ने हो नि त। खासमा चाहिँ मेरो छोराले चाहिँ त्यो केयरहरू मबाट खोजिरहेको होला, मबाट चाहिरहेको होला, तर अनफर्चुनेटली मैले त्यो केयर, त्यो स्नेह चाहिँ दिन सकिरहेको छैन साथमा भएर, त्यो because of condition.
त्यही त।
सबैभन्दा मेन भनेको चाहिँ समय हो क्या, पावरफुल कुरा। अनि त्यही समयले अहिले हामीलाई छुट्याएको छ, त्यही समयले हामीलाई एक दिन स्योर सँगै बनाउँछ।
हो एकदम।
त्यो दूरी भनेको प्रायः एकछिनको मात्रै हुन्छ क्या। सो अब खासमा चाहिँ मेरो छोरा, मेरो
यो फुल चाहिँ नक्कली हो त असली हो?
हजुर।
उयोहरूलाई चाहिँ के कस्तो फिल गरिरहेको छ भन्ने कुरो चाहिँ अहिले कतिको खुसी हुनुहुन्छ?
नक्कली हो।
म एकदम त्यो एकदम लास्ट खुसी छु, एकदमै खुसी छु म, साँच्चै भन्नुपर्दा।
लु नाचिदिउँ न त छम छम होइन।
केही अझै पनि स्पेसली तपाईँ मम्मीलाई के भन्न चाहनुहुन्छ भने चाहिँ?
शब्द धेरै छ है, म त्यो भने भने सायद भनेको भनी हुन्छु है। जस मलाई चाहिँ यो सरप्राइजले वर्षौँ पछिको एउटा फर्स्ट सरप्राइज मेरो आमाबाट मैले यसरी पाउनु भनेको म धेरै भाग्यमानी छोरा हो। जस मलाई चाहिँ एकदम आजको दिन अघिसम्म थिएन स्पेसल, अहिले चाहिँ आएर झन् मलाई आजको दिन चाहिँ एकदम स्पेसल लाग्यो। अहिले आएर चाहिँ जस आमा साथमै छ जस्तै फिल भयो मलाई, मैले त्यो फिल गरेँ। अब टाढा हुनुहुन्छ, जस मलाई राम्रो लाग्यो, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
सो अब हामी लास्ट एउटा सबैभन्दा यो सामान भनेको त आफ्नो ठाउँमा छ, पैसा भनेको आफ्नो ठाउँमा।
हजुर।
उहाँले चाहिँ एउटा यस्तो चिज पठाउनु भएको छ जुन चाहिँ अब तपाईँलाई हामी प्रोभाइड गर्छौँ है त। ओके, यो चाहिँ आजको लास्ट उपहार उहाँको लागि। यसमा चाहिँ म एकचोटि उहाँलाई नै खोलेर पढ्नको लागि रिक्वेस्ट गर्छु। आजको सबै सामानहरूभन्दा I think हाम्रो लागि, तपाईँको लागि, हामी सबैको लागि इम्पोर्टेन्ट चिज चाहिँ यो हुन्छ। अब यो पत्रभित्र केही शब्दहरू छन् जुन चाहिँ म पढेर सुनाउँछु, तपाईँ आफै पढ्नुहुन्छ, तपाईँले पढाउनु।
हजुर।
म उहाँकै रिक्वेस्ट गर्छु।
ठिकै।
हो, स्टार्ट गर्नुहुन्छ।
हुन्छ, सुरु गर्नुहोस्।
मेरो प्यारो छोरा, जन्मदिनको धेरै धेरै शुभकामना बाबु। भगवान्ले तिमीलाई सधैँ स्वस्थ, सुखी, सफल र दीर्घायु बनाइराख्नु भन्ने मेरो हरेक दिन प्रार्थना छ। सन्चै छौ होला बाबु? म त विदेशमै छु, तर मेरो मन भने सधैँ तिम्रो वरिपरि घुमिरहन्छ। हामी हुर्किसक्यौ, ठुलो भइसक्यौ, तर तिम्रो बालपनको धेरै क्षणहरूमा न त म तिम्रो नजिक हुन सकेँ, न त तिम्रो बुबा। यो सोच्दा कहिलेकाहीँ मन निकै भारी हुन्छ। आज तिम्रो जन्मदिनमा झैँ धेरै सम्झना आइरहेको छ। तिमीले अँगालो हालेर जन्मिँदा जन्मदिनको शुभकामना दिन पाए कति राम्रो हुन्थ्यो होला। तिम्रो निधारमा माया गरेर चुम्बन गर्दै मेरो छोरा जन्मदिनको शुभकामना भन्न पाए यो आमाको मन कति खुसी हुन्थ्यो होला। अहिले तिमीलाई आमाको साथ, माया र न्यानो अँगालो चाहिएको बेला होला भन्ने सोचिरहेको छु। छोरा मान्छे हौ तिमी, मनको धेरै पीडा, चिन्ता र भावना कसैलाई नभनी आफैभित्र लुकाएर राखेको होलौ। तर बाबु, कहिले आफूलाई एक्लो नठान्नु। हामी टाढा भए पनि हाम्रो माया, आशीर्वाद र साथ सधैँ तिम्रो साथमा छ। बाध्यताले हामी तिमीसँगै हुन सकेनौँ, तर तिम्रो हरेक खुसी र दुःखमा हाम्रो मन सधैँ तिमीसँगै छ। जीवनको कुनै निर्णय लिनु परे, कुनै समस्या आयो भने नहिचकिचाइकन आमालाई भन्नु। तिमी पनि हामीलाई सल्लाह देऊ, आफ्नो मनको कुरा सुनाऊ। तिम्रो आवाज सुन्दा र तिम्रो कुरा सुन्दा हामीलाई साहस मिल्छ। आफ्नो स्वास्थ्यको ख्याल राख्नु, समयमा खाना खानु र जीवनमा कहिले हार नमान्नु। तिमी हाम्रो गर्व हो, हाम्रो आशा हो। तिम्रो हरेक सफलता हामी खुसी हुन्छौँ र तिम्रो हरेक दुःखमा हाम्रो मन पनि रुन्छ। फेरि पटक जन्मदिनको धेरै धेरै शुभकामना मेरो प्यारो छोरा। भगवान्ले तिम्रो सबै सपना पुरा गरून् र तिम्रो जीवन सधैँ खुसीले भरियोस्। धेरै माया, आशीर्वाद र सम्झना सहित तिमीले आमा। ओहो, यो त मनै छोयो मलाई। अब यस मन पटक्क खायो यो शब्द सुनेर खुसी लाग्यो। यतिसम्म सोचिदिनु भयो। अब टाढा भए पनि ठिक छ। अब मलाई म के अब मलाई केही गर्नुपर्ने अलिकति मलाई सकिनँ। यो शब्दहरूले मलाई एकदम मनमा लाग्यो।
छोयो। यो शब्दहरू धेरै एकदम यति इम्पोर्टेन्ट छ, यो शब्दहरूमा लेखिएको शब्दहरू मेरो लागि यति इम्पोर्टेन्ट छ कि मैले यो शब्दहरूबाट के गर्नुपर्छ, के कसो सबै बुझि पनि सकेँ। यो वर्ड्सले चाहिँ हरेक छोरा, हरेक आमाको छोराछोरीलाई यो शब्द यदि उसले कसैले पायो भने चाहिँ एकदम मनै छुन्छ। यस मलाई मेरो मम्मीले यसरी लेखेर पठाइदिनु भयो, मलाई एकदम अझै हौसला बढ्यो। यस आमा साथमा छ जस्तो लाग्यो, त्यो महसुस गरेँ मैले पढ्दा पढ्दै, जस खुसी लाग्यो।
र त्यसमा हामी एउटा कुरा जोड्न पनि चाहन्छौँ, हाम्रो कनेक्टिङ हार्ट होल इन्टायर फ्यामिलीले चाहिँ हाम्रो आमा छोराको छिटोभन्दा छिटो चाहिँ मिलन होस्।
हजुर हजुर हजुर
अब बाध्यता परिस्थिति सबैको लाइफ, मान्छेको लाइफमा हुन्छ, अनि त्यसको बावजुद पनि सकेसम्म चाहिँ उहाँहरूको मिलन, एउटा आमा एउटा छोरा टाढिएर बस्नु पर्दा चाहिँ खासमा सबैलाई गाह्रै हुन्छ क्या। स्पेसली आमा छोरा सँगै बस्नुपर्ने टाइम हो यो एजमा चाहिँ। खासमा अब त्यस्तै कन्डिसनले गर्दा त्यस्तो भएको छ। हामी आशा गर्छौँ छिटै नै तपाईँहरू चाहिँ आमा छोराहरू बस्नुहोस्।
हजुर हजुर।
ओके, अब हामी जाँदा जाँदै तपाईँको मनबाट लास्ट वर्ड केही भन्नु चाहनुहुन्छ, त्यस्तो केही छ भने भन्न सक्नुहुन्छ, हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ।
सल्लाह सुझाव अब ठिक छ, हजुरहरूले पनि प्रयास गर्नुभएको चिजले आज मैले यस्तो फिल गरेँ कि हजुरहरूको तर्फबाट चाहिँ मैले पनि एउटा फिल गरेँ। अब जस नजिकैको आमा छोरा नजिकै छ भन्ने टाइपको हजुरहरूले पनि एउटा मद्दत गरिदिनु भयो, त्यसको लागि म एकदम खुसी छु हजुरहरूको टिमहरूसँग।
हजुर,
जस आजको दिन मेरो लागि एकदमै स्पेसल पनि भयो। मैले आमाको माया नजिकै अहिले भर्खरै यहीँ छै जतिकै पाएँ, यसमा म खुसी छु आज।
ओके, सो लास्ट अब हामी हाम्रो आशिष सरलाई चाहिँ happy birthday to you once again भन्दै बिदा हुन चाहन्छ है त।
हुन्छ, thank you so much. हुन्छ, thank you so much. हवस्, हुन्छ, thank you.
चक्लेटहरू त अर्को
यो आमाकोमै छोडिदिनुपर्छ भोलि लिनेलाई होइन?
होइन, उसले नै जानुपर्छ।
ओके, आज चाहिँ हामी हाम्रो क्लाइन्टलाई सरप्राइज गरेर फर्किँदै गरेको अवस्था छ।
भन्न नचिन्नु होला होइन?
अब आजको आशिष सरको बर्थडेमा चाहिँ इन्ट्रेस्टिङ लागेको मान्छे चाहिँ उहाँ हो है।
यति गरेको पाइदिन्छ।
तपाईँको नाम भन्नु मिल्छ?
मेरो नाम रवि।
हामी चाहिँ यस्तो क्या, मेरो मम्मी चाहिँ जेठी अनि उसको मम्मी चाहिँ कान्छी हो
हजुर हजुर,
मेरो
ए ओके ओके,
भन्नाले दिदी उयो दिदी बहिनी।
ठुलो मम्मी।
दिदी बहिनीको छोराहरू तपाईँहरू भने दाजुभाइ, दाजुभाइ।
यस।
हजुर दाजु हो।
ओके
ल भिडियोकै मार्फत नमस्ते ठुलो मम्मी होइन?
ओके,
हुन्छ।
यो नि हालिदिनु है, भाइरल बनाइदिनु मलाई,
हुन्छ हुन्छ। तपाईँलाई त लिटी झोला के कस्तो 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 देख्दो रहेछ हो, झोला हुन्छ।
एकदम भाइरल बनाइदिनु मलाई अब।
ओके।